जसरी मैले हाई कार्बन स्टिल हुकहरू देखाएको थिएँ, बक्सवाला, बक्सको 300, 350 यिनीहरू पर्ने। अहिले चाहिँ मसँग प्याकेटको हुकहरू नि अभाइलेबल छन्। यो त पहिलेदेखि सेल भइरहेको। यो चाहिँ भयो सिडाईको हुकहरू। अब यसको प्राइस र साइज, कुन प्याकेटमा कति पिस हुन्छ, सबै मैले छुट्टा छुट्टै नै भिडियो बनाएको छु। तपाईँलाई छुट्टै छुट्टै हेर्न मन छ भने छिनो हुक चाहिन्छ, मरिन हुक चाहिन्छ, सर्कल हुक चाहिन्छ, छुट्टै छुट्टै भिडियो नै अभाइलेबल छ। अनि एकैचोटि तपाईँलाई हेर्न मन छ भने कुन कति प्याकेट, जस्तै यो भयो अनि सर्कल हुक भयो, यो सँगै पनि मैले पिडिएफ अभाइलेबल गराइदिन्छु। यही भिडियोको डिस्क्रिप्सन गएर चाहिँ अल पिडिएफ चाहिँ हेर्न सक्नुहुन्छ। यो भयो सिडाईको हुकहरू, यसमा पनि डिफ्रेन्ट साइजहरू अभाइलेबल छन्। त्यसपछि भयो यो सर्कल हुकहरू भयो, अक्टोपस, नर्मल सबै सर्कल हुकहरू भयो। यो चाहिँ सिडाई भयो। त्यसपछि चलिराख्ने यो डाइचे हुकहरू, यो चाहिँ डाइचीको हुकहरू भयो। यसमा पनि डिफ्रेन्ट साइजहरू अभाइलेबल छन्। अहिले चाहिँ मैले यसरी देखाइरहेको छु। जस्ट यसको यही भिडियोको डिस्क्रिप्सनमा गएर एउटा पिडिएफको लिङ्क हुन्छ, क्लिक गरेर कुन कति साइजको छ, पिस कति हो, प्राइस कति हो, सबै चेकआउट गरेर चाहिँ लिन सक्नुहुन्छ। यो मरिनको हुक भयो। यसमा मसँग होल भएको र होल नभएको, बाँध्न सजिलो हुनेलाई चाहिँ होल लिँदा हुन्छ। जसले बाँधिराख्नु भएको छ उहाँले चाहिँ होल नभएको लिँदा पनि ठिक हुन्छ है। अब आफ्नो चोइस हो। यो दुइटा भयो मरिनको डाइचे हुक, होल भएको नभएको। त्यसरी नै छिनो हुक जुन पहिल्यैदेखि एकदम स्टार्टिङदेखि जसरी क्रोकोडाइलको रडहरू स्टार्टिङदेखि सेल भइरहेछ, त्यसरी नै यो छिनो हुकहरू नि सेल भइरहेछ। यो भयो छिनो हुकहरू। यसमा नि डिफ्रेन्ट साइज छ। पहिला चाहिँ 10 सम्म थियो, अहिले 11, 12, हल्का ठुलो नि पाउनुहुन्छ। अनि होल भएको र नभएको दुवै साइजमा पाउनुहुन्छ। 150कै सबै प्राइसहरू यिनीहरू। अनि त्यसपछि यो युबिलाको यसको कट छ है, जुन जति साइजको छ म पिडिएफ अभाइलेबल गराइदिन्छु। यो गामासुको, नट गामागासु है, कामासु हो यो चाहिँ। ल, यो दुइटै साइज, यो दुइटै अभाइलेबल छ। लास्टमा भयो मस्टर्डको हुकहरू। मस्टर्डको हुकहरू सानोमा चाहिन्छ भने, ठुलो होइन है, यो सानोमा, यसको 15 नम्बर पनि सानो हुन्छ मस्टर्डको हुकहरू। ल, यो भयो। यो चाहिँ प्याकेटको 200 पर्छ, अरू सबै 150को प्याकेटहरू हो। ल, यो मध्ये कुनै चाहिन्छ भने जस्ट पिडिएफ चेक गर्नु होला, साइजहरू सबै नापिदिन्छु मैले, नापेरै म पिडिएफ हाल्ने गर्छु। जुन साइज तपाईँलाई मनपर्छ स्क्रिनसट लिएर वाट्सएप गर्न सक्नुहुन्छ। अनि कुरियरको लागि चाहिँ अल ओभर नेपाल डेलिभरी हुन्छ हाम्रो चाहिँ। टाढा टाढाको चाहिँ सिओडी हुँदैन, पेमेन्ट पहिले गर्नुपर्छ। अनि ओभरअल चाहिँ जहाँ पनि सिओडी हुने गर्छ, सामान रिसिभ गर्नु होला। अनि यस्तो हुन्छ, कुरियर गर्ने है, धेरैलाई मतलब अहिले पनि धेरैलाई कन्फ्युजन हुन्छ, आज हालेको सामान 2 या 3 दिनमा पनि पुगेको छैन। टाढाको चाहिँ टाइम लाग्ने गर्छ। अब अस्ति भर्खर मुस्ताङको लागि हालेको थिएँ, उहाँको नभए पनि 10 डेजसम्म लाग्छ। अब बसमा हाल्यो भने त चाँडै पुग्छ, तर त्यो रुट भाडा एकदम महँगो हुन्छ। कुरियर गऱ्यो भने 150, 200मै सामान पुग्ने गर्छ, टाइम लाग्ने गर्छ। अब त्यो तपाईँको चोइस हो, कसरी लिनुहुन्छ, त्यही अनुसार चाहिँ मैले कुरियर गरिदिने हो। हस्, thank you.